रूपमा हाम्रो चाहिँ नि अब चाइनिज टुरिस्टहरूको बढी तपाईँको भ्रमण हुने ठाउँहरू जस्तै काठमाडौँ, पोखरा, चितवन, लुम्बिनी, यी चार ठाउँमा चाहिँ नि तपाईँको त्यहाँको टुर अपरेटर लगायत पर्यटनसँग सरोकार राख्ने विभिन्न समूहहरूलाई, टोलीहरूलाई चाहिँ नि यो भाइरस देखिएको खण्डमा भाइरसको बारेमा चाहिँ नि पहिला जनचेतना अभिवृद्धि गर्ने काम र पर्यटकहरूलाई पनि सहज होस्, जानकारी होस् भनेर चाहिँ नि त्यसलाई हामीले अङ्ग्रेजीमा, नेपालीमा तथा हिन्दीमा यो भाषाहरूमा चाहिँ हामीले त्यो भाइरसको बारेमा चाहिँ नि जानकारी र अपनाउनु पर्ने सावधानीहरूको चाहिँ बारेमा हामीले जानकारीमूलक पुस्तिकाहरू बनाएर हामीले अहिले बाँड्न पनि थालेका छौँ। साथसाथै हाम्रो नेपाल पर्यटन बोर्डका सोसियल मिडिया पेजेसहरू जस्तै फेसबुक, इन्स्टाग्राम, ट्विटर लगायतका सोसियल मिडिया प्लेटफर्महरूमा पनि हामीले चाहिँ नि यसको बारेमा चाहिँ नि अपनाउनु पर्ने पूर्व सावधानीका कुराहरू हामीले त्यसमार्फत पनि हामीले प्रचार प्रसार गरेका छौँ, सूचित गरेका छौँ। यी चाहिँ नेपाल सरकारले गरिरहेका कामभन्दा हाम्रा एडिसन कामहरू भए र साथसाथै 2-3 दिन अगाडि, 3 दिन अगाडि चाहिँ नि हाम्रो पर्यटन मन्त्रीज्यूको अध्यक्षतामा यो पर्यटनसँग सम्बद्ध विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू लगायतसँग बसिकन चाहिँ नि उहाँहरूले आफ्नो फेसिलिटी, सर्भिस फेसिलिटिजहरू, चाहे त्यो होटल होस्, चाहे ट्राभल कम्पनी होस्, टुर कम्पनीहरूका गाडीहरू लगायतकोमा चाहिँ नि यदि त्यस्तो देखेको खण्डमा चाहिँ पर्यटकहरूलाई कसरी बच्ने अथवा चाहिँ अन्यहरू चाहिँ कसरी बच्न सकिन्छ भन्ने बारेमा चाहिँ नि छलफल गरिकन अहिले एयरपोर्टमा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ नि चाइनाबाट आउने प्लेनहरूलाई विशेष रूपमा याद गरिकन प्लेनलाई डिसइन्फेक्सन गर्ने काम र साथसाथै पर्यटकहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि एउटा हेल्प डेस्क र साथसाथै त्यो मुख्य रूपमा चाइनाबाट आउने पर्यटकहरूलाई चाहिँ अलिक बढी मोनिटरिङ जस्तो गरिकन चाहिँ नि काम कारबाहीहरू अगाडि बढाइएको छ।
मन्त्रालयसँग चाहिँ पर्यटन बोर्डले कसरी सहकार्य गरिरहेको छ?
यसमा त अब कस्तो छ भन्दाखेरिमा मेन फोकल अब यसको लिडिङ एजेन्सी नै तपाईँको स्वास्थ्य मन्त्रालय भएको हुनाले अभियसली हामी उहाँहरूसँग निरन्तर छलफलमा सहकार्यमा हामी छौँ नै। अब हाम्रो चाहिँ तपाईँको एयरपोर्टमा तपाईँको टोली भनौँ स्पेस पर्यटन मन्त्रालय अथवा हाम्रो चाहिँ सिभिल एभिएसनले दिए तापनि त्यहाँको विशेषज्ञहरू, विज्ञहरू स्वास्थ्य मन्त्रालय अन्तर्गतबाटै डक्टरहरू खटिनु भएको छ। त्यस लगायत अन्य हेल्थ पोस्टहरूमा अथवा अन्य चाहिँ कम्तीमा पर्यटकीय स्तरीय पर्यटकहरू बढी जाने एरियाहरूतिर चाहिँ त्यहाँका स्थानीय तपाईँको स्वास्थ्य सम्बन्धी सङ्घ संस्थाहरूसँगको एक किसिमको सौहार्दपूर्ण वातावरणमा हुन्छ नि, एक किसिमको चाहिँ कोअर्डिनेसनमा काम कारबाहीहरू अगाडि बढेको छ। उहाँहरूले सहयोग गर्नुभएको छ हामीलाई।
अब यो कोरोना भाइरसले भिजिट नेपाल 2020लाई के कस्तो असर पार्छ, के पारिराखेको छ?
अहिले चाहिँ यस्तो छ, अब मुख्य रूपमा अब चाइनाको यहाँले पनि सुन्नु भएको छ होला, अहिले चाइनाले कतिपय एरियाबाट चाहिँ उनीहरूको आउटबाउन्ड फ्लाइटहरूलाई अहिले रोकिदिने अथवा चाहिँ कम गर्ने कामहरू गरिरहेको छ। कतिपय ठाउँमा ट्राभल रेस्ट्रिक्सन्सहरू पनि लगाइरहेको छ। र नेपालमा मुख्य रूपमा चाहिँ नि अब जहाँ मेन अफेक्टेड एरिया छ वुहान भन्ने प्रान्त, त्यहाँबाट हाम्रो चाहिँ डाइरेक्ट कनेक्टिभिटी नभए हुनाले चाहिँ नि हामीलाई त्यो अन्यको जस्तो त्यति धेरै रिस्क त छैन। तैपनि अब चाइनामा ओरिजिनेट भएको हुनाले अब चाइनाबाट हामी कहाँ तपाईँको विभिन्न ठाउँबाट फ्लाइटहरू आउँछ, जस्तै लासाबाट चेङदु, कुनमिङ लगायतका ठाउँहरूबाट आउने मुख्य रूपमा चाइनिज फ्लाइटहरूलाई चाहिँ नि विशेष रूपमा याद गरिएको छ। र अहिले पछिल्लो समयमा सुन्नमा आएअनुसार अहिले अब फ्लाइटमा पनि एकदम अकुपेन्सी रेट होइन, चाइनाबाट आउने चाहिँ टुरिस्टको इन्फ्लो घटेको र यताबाट जानेहरू पनि घटेको हुनाले चाहिँ एकदम मिनिमल उसमा अपरेट भइरहेको छ। त्यसले गर्दाखेरिमा चाहिँ स्वभावैले मानिलिउँ एक सय चाहिँ 40-50जना बोक्ने प्लेनले 50-60जना बोकेर लिएर आउँदाखेरिमा त एक तिहाई नै भनौँ न एक किसिमबाट त्यो घटिसकेको अवस्था हो। अब यो रोग अब संसारको ध्यान आकृष्ट भएको र अब मुख्य मुख्य देशहरू जस्तै चिन भयो, अमेरिका लगायतका देशहरू पनि यसमा प्रभावित, यो भाइरसबाट कुनै न कुनै रूपमा प्रभावित भएको हुनाले मलाई लाग्छ यसको तोड पनि चाँडै नै निक्लेला। त्यस पछाडि हामी पर्यटनको फेरि पुरानै लयमा फर्केला। तर अहिलेको कुरा गर्दाखेरिमा चाहिँ नि विगतको भन्दा यही सालको भन्दा चाहिँ अब चाइनिज पर्यटकमा स्वाभाविक रूपमा अलिक घटी चाहिँ नै भइरहेकै छ।
जस्तो काठमाडौँभन्दा बाहिर केही गरी नोभल कोरोना भाइरस देखियो भने के गरी चाहिँ त्यसलाई उद्धार गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले केही सोच्नु भएको छ, केही प्लान छ?
मुख्य रूपमा चाहिँ यही हो। अब अहिले चाहिँ अब सकेसम्म त अब यहीँ काठमाडौँमै इन्फेक्सन गर्ने भावनाले काठमाडौँभन्दा बाहिर चाहिँ नि नफैलेला भन्ने हो। र अहिलेसम्म हामीसँग यहाँ भइरहेको टुरिस्टहरूमा पनि किनभने नेपालबाट ओरिजिनेट नभए हुनाले चाहिँ कम्तीमा हामीले के चाहिँ भन्न सक्छौँ भन्दाखेरिमा यहाँ अहिले भइरहेको टुरिस्टहरूलाई समस्या भएन। अब नयाँ भनौँ न चाइनाबाट स्पेसली आउने टुरिस्टहरूलाई हुने भयो हुनाले त्यहाँ एयरपोर्टमै तपाईँको चाहिँ नि त्यस्तो तपाईँ कन्ट्रोलिङ मेकानिजम भएको हुनाले त्यो खालको काठमाडौँभन्दा बाहिरको हकमा त्यति साह्रो समस्या नहोला, किनभने नेपाल आएको पर्यटकहरू काठमाडौँमा कम्तीमा 1 या 2 रात त बसेकै हुन्छन्। भनेपछि तिनीहरूमा के असर पऱ्यो भने यही नै देखिसक्ने भावनाले त्यो असर पर्दा पर्दै मलाई लाग्छ कोही पनि टुरिस्ट काठमाडौँ बाहिर नजाला। त्यसले गर्दाखेरि त्यसमा चाहिँ अलिकति ढुक्क हुने स्थिति चाहिँ छ। तर त्यति भन्दा भन्ने पनि यदि काठमाडौँभन्दा बाहिर अन्य ठाउँहरूमा देखियो भने पनि त्यसलाई चाहिँ अहिले हामीले होटलको कुरा गऱ्यौँ भने हामीले यहाँ केन्द्रको होटल सङ्घ नेपालसँग हामीले कोअर्डिनेट गरेका छौँ र अहिले मेजोरिटी होटलहरूको चाहिँ आफ्नो कन्ट्याक्टमा उहाँहरूको डक्टर अन कल हुन्छ। त्यो भनाले त्यहाँबाट पनि थाहा हुन्छ र थाहा भए पछाडि त्यही अनुसारको त्यहाँको नजिकको हेल्थ पोस्ट अथवा चाहिँ अलि सिभियर भयो भने काठमाडौँ लिएर आउने लगायतका काम कारबाहीहरू गर्नलाई हामी सधैँ तत्परै छौँ, रेडी नै छौँ।
गरी कुनै पर्यटनलाई कोरोना भाइरस देखिहाल्यो भने नजिकका होटल व्यवसायीहरूलाई चाँडै इन्फेक्सन हुन सक्ने, सर्न सक्ने सम्भावना रहन्छ। यो अवस्थामा त्यो होटलका व्यवसायीहरू, होटलमा काम गर्ने कर्मचारीहरू, उनीहरूलाई के कस्तो जानकारी छ त्यसको बारेमा चाहिँ पर्यटन बोर्डले केही सूचनाहरू जारी गर्ने, कुनै जानकारी गराउने गरेछ?
त्यही मैले अघि पनि यहाँलाई भने जस्तै अस्ति 3-4 दिन अगाडि चाहिँ हाम्रो मन्त्रीज्यूको अध्यक्षतामा बसेको मिटिङबाट नै अहिले प्रत्येक घरले चाहिँ एक त तपाईँको छ भने जस्तै यो अब तपाईँको अन्तर्राष्ट्रिय हिसाबकै नै चाहिँ तपाईँको अब विपत्ति भन्छु म त यसलाई। त्यो कारणले अब सरकारले पनि आफ्नो हिसाबबाट पर्यटनमा को मात्रै कुरा नगरिकन गर्दा पनि नेसन एज सच अब अन्तर्राष्ट्रिय हिसाबमै तपाईँको यसको बढी चर्चा परिचर्चा भएको छ र नेपाल सरकारले पनि आफ्नो हिसाबबाट तपाईँको चाहिँ यसबारेमा चाहिँ कसरी यसको यो भनेको के हो, कसरी लाग्छ, उपचारको रोकथामको उपायहरू अथवा चाहिँ उपचारको उपायहरू के हुन्छ भनेर त सरकारले पनि भनिरहेकै छ सरकारको तर्फबाट। अब हामीले चाहिँ नि त्यसको साथसाथै एडिसन इन एडिसन त्यसमा थप चाहिँ के भन्दामा पर्यटनमा लाग्ने व्यवसायहरू भनौँ न, ती पनि नेपाली नै भयो नि त, तिनीहरूलाई पनि तपाईँको के भन्दाखेरिमा चाहिँ नि अब यसबाट बच्न सक्ने उपायहरूको चाहिँ बारेमा जानकारीमूलक पुस्तिकाहरू लगायत हाम्रो विभिन्न च्यानलबाट इन्फर्मेसन दिने कामहरू हामीले गरि नै रहेका छौँ।
पर्यटन बोर्डले अन्तर मन्त्रालयको समन्वय चाहिँ कसरी गर्दैछ?
यो भइरहेको छ अहिले। अघि पनि मैले यहाँलाई भने जस्तै पर्यटन मन्त्रीज्यूको अध्यक्षतामा बसेको मिटिङमा हामी कम्तीमा पर्यटन कर्मीहरू एकजुट छौँ र हामीले अब मुख्य रूपमा कसरी जुन अहिले हामीले भ्रमण वर्ष मनाइरहेको छौँ 2020लाई भ्रमण वर्ष भनेको यो चाहिँ राष्ट्रिय क्याम्पेन भावनाले यसमा अटोमेटिकली अन्य मन्त्रालयहरूको पनि चासो सरोकार रहेको छ। त्यसले गर्दाखेरिमा चाहिँ नि अहिले अझ विशेष रूपमा अघि यहाँले लिनुभएको नाम लिनुभएको मन्त्रालयहरू जस्तै भनौँ फोकल हेल्थ मिनिस्ट्री भए तापनि पर्यटनलाई केही तलमाथि भयो अथवा उहाँहरूलाई असजिलो पऱ्यो भने पर्यटन मन्त्रालय अटोमेटिक त्यतै आइहाल्यो। त्यसै सुरक्षाको कुरा के गर्नु पऱ्यो भने गृह मन्त्रालय त्यहाँ आइहाल्यो र बाहिर के भइरहेछ अथवा चाहिँ बाहिर हाम्रो एम्बेसी मार्फत चाहिँ नि ल विदेशीले नेपाल सुरक्षित छ, सेफ छ भनेर भन्नको लागि परराष्ट्र मन्त्रालय चाहिने भएर हामी अन्य बेलामा पनि तपाईँको चाहिँ नि यो चारवटा निकायहरू अन्य बेलामा पनि हामी नजिकको साथी भएर नजिक बसेर काम गरेकै अवस्था हो। भनेपछि अब अहिले त झन् यो विपदको घडीमा अझ बढी हाम्रो चाहिँ सम्बन्ध अझ बढी सुमधुर भइकन कोअर्डिनेसन पनि राम्रो भएर कामहरू अगाडि बढिरहेको छ।